मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार। क्वार क्वार गरे है,
ल, के कुखुरा खानुभयो क्या?
भर्खर कुखुराको मासु खाएको अनि क्वार क्वार नगरेर के गर्नु
आज त घाम पनि पश्चिमबाट उदायो कि जस्तो लागिरहेको छ कि बिहानैदेखि हेरिएन घाम उदाएको होइन।
हो?
तपाईँ बिहानै आउनुभयो, मासु भात खुवाउनु भयो, के हो सर यस्तो?
हाम्रो केपी बाले भन्यो भने घाम पश्चिमबाटै उदाउन सक्छ। केपी बाले भन्नु पऱ्यो होइन,
केपी बाले त भनिदिनु भयो त, शिव पनि चामलिङ रहेछन्।
त्यही हो त, त्यही उहाँले भनेपछि हुन्छ के।
अनि
भोलि केपी बाले पश्चिमबाट घाम उदाओस् भन्यो भने उदाउँछौँ हामी, त्यस्ता कार्यकर्ता हौँ, वफादार कार्यकर्ता हौँ।
तपाईँ चाहिँ केपी ओलीको पक्का छोरा हो कि केपी ओलीले जे भन्यो त्यही।
भोलि केपी बाले ईश्वर भनेकै पोखरेल हो भन्यो भने हामी सम्झी पत्याइदिन्छौँ, किनभने च्यालेन्ज चुनौती त ईश्वरको छ अहिले केपी बालाई होइन। त्यही भएर ईश्वर भनेकै हाम्रो पोखरेल भाइ हो भन्यो भने पनि, पोखरेलजी हो भन्यो भने हामी पत्याइदिन्छौँ। अनि शङ्कर भनेको भने नि पोखरेल हो भन्यो भने हामी पत्याइदिन्छौँ होइन। भीम भनेको रावल हो भन्यो भने नि हामी पत्याइदिन्छौँ। पत्याउनु पऱ्यो नि त, यो भनेको त अनुशासन हो नि त कार्यकर्ताको।
जे होस्, केपी बाको सबैभन्दा अनुशासित पुत्र होइन भने तपाईँ जस्तो लाग्छ कि
कार्यकर्ता अनि उहाँको अनुमान पनि हुनसक्छ। अब यहाँ रिसर्च कसैले रिसर्च गरेर ल्याएको छ र उहाँ पढ्ने मान्छे हो, धार्मिक धर्म सम्बन्धी उहाँले चाहिँ अध्ययन गर्नुहुन्छ
होइन? उहाँले यस्तो हो क्या, प्याक्क बोल्नुभन्दा शोधपत्र कुन चाहिँ नि शोधपत्रको अनुसार बोले हो त्यो भन्।
होइन। कुनै शोधपत्र नै छैन अहिलेसम्म, कुनै रिसर्च पनि छैन, शोधपत्र पनि छैन। उहाँ आफैले शोध गर्नुभयो त नपाउने। अब उहाँ चाहिँ हामी त के अरे उसको के अरे हाम्रो गुफा हलेसी, हलेसी भनेको त नाम त तपाईँको ऊ हो नि त, चामलिङ नै हो नि त हलेसी।
हलेसी,
त्यो शब्द त राई लिम्बूबाटै आएको।
तर त्यसलाई अर्कै भन्दो रहेछन् उनीहरूले, राईहरूले अर्कै भन्दो रहेछन्।
के भन्दो रहेछ?
त्यो त के भन्छ, शिव मन्दिर त पछि बनाएको हो।
पछि बनाएको। अनि किन पछि बनाए त भन्दाखेरि तपाईँको त्यहाँ पहिले चाहिँ शिवकै यो अवतार होला भनेर चाहिँ राखिदिए होइन। मिक्स छ क्या समग्रमा भन्दा चाहिँ के हो भन्दाखेरि नि, शिव भने पनि त्यही नै हो, सबै एउटै हो क्या हाम्रो यो चिज सनातनमा। पुत्र एउटै त हो नि, यहाँ भएका सबै हामी नेपाली हौँ, राई पनि नेपाली हौँ, सार्की पनि नेपाली हौँ, ढकाल पनि नेपाली हौँ, हामी सबैको साझा देवता भनेकै यिनी हलेसी पनि हुन्, शिव पनि हुन्, सबै हुन्, त्यही भएर एउटै हो भनेर नाम दिए हुन्छ क्या, विवाद गर्न आवश्यकै छैन।
अब भनेर के गर्ने त्यहाँ हेर्न, दलितलाई फेरि छुन दिँदो रहेछन् राजालाई, भगवान्लाई छुन दिँदो रहेछन् दलितलाई, बिचरा दलितको भगवान् त होइन रहेछन् नि राजा।
ए होइन, अब त्यो एकजना व्यक्तिले गल्ती गर्यो भन्दैमा
कस्तो एकजना व्यक्तिले बिचरा नाम भन्ने बित्तिकै हटहट उज्जा
ए अनि त्यो नामै सोधे त त्यहाँ फेरि त्यो नाम सोध्ने चलन त छैन, के भनेर?
उनले नाम भनेर रहेछन्। अनि त्यो रविन्द्र मिश्रले चाहिँ हातै समातेर जदौ गर्नुहुने होइन, अरूहरूले चाहिँ हातै समातेर जिउ हजुरी गर्नु मिल्ने, बिचरा त्यो दलितले चाहिँ छुन पनि नमिल्ने।
अनि त्यो दलित चाहिँ म फलानु दलित हुँ भन्दै नाम भन्दै जान आवश्यक पनि थिएन होला।
मेरो नाम फलानु हो भन्नु आवश्यक छैन, सबैले भनेको छन्
अनि त्यो राजाले सोधे त त्यहाँ नाम तिम्रो नाम के हो भनेर,
म फलानु हुँ हजुर भनेर भन्न त
ए भने,
उनले म फलानु हजुर भनेर भन्ने बित्तिकै हेर्नु भएको छैन भिडियो।
ए त्यहाँ भेट्न जाँदाखेरि ए राजालाई भेट्दाखेरि फलानु भनेर नाम दिए, परिचय दिए होइन।
ए
अनि परिचय दिँदा अरू मान्छेले चाहिँ हठात भनेको हो कि अथवा त्यहाँ धेरै बेर लगाउनु टाइम लगाउन आँटे होइन, भलाकुसारी लामो गर्न थाले, अब जानुस् जानुस् भनेर भनेको पनि हुनसक्छ। अब यो सोसियल मिडिया हो होइन, सोसियल मिडिया हो, एडिट गर्छन् मान्छेले, के गर्छन् होइन, अफवाह फैलाइदिन्छन्। तपाईँले भनेअनुसार चाहिँ मेरो ख्यालमा चाहिँ के हो भन्दा उहाँले लामो बुझेँ, मैले बुझिसकेँ
ए यहाँ यो आएको भिडियो हेर्नु, यहाँ हेर्नु है ल, त्यति नजिक गइसक्यो मान्छेलाई ऊ अरूले
होइन, उसले भेट्न पाए, भेटिसकेपछि जानुहोस्, त्यहाँ लाइन मिलाउने मान्छेले त जानुहोस् भन्नु परेन। एक घन्टा त्यो अब उहाँले आफ्नो परिचय, शाखा, संस्थान, गाउँ
अनि त्यो हात समात्न दिए भइहाल्थ्यो नि त। रविन्द्र मिश्रले चाहिँ हात समात्ने यस्तो देख्नुभयो रविन्द्र मिश्र हेर्नुभयो
अनि सब बुझेँ बुझेँ कि बुझेँ। यो कुरो केही होइन रहेछ है, मैले थाहा पाएँ।
के रहेछ त?
म पनि बेला बेलामा जान्थेँ, त्यहाँ गएको छु दुई तिनचोटि राजालाई भेट्न, दसैँमा पनि, जन्मदिन बर्थडेमा पनि गएको छु म। त्यो मान्छे गएर लामो भलाकुसारी गर्न खोजिदिन्छ हुँदा होइन।
त्यहाँ लामो भलाकुसारी गरेको छ त, हेर्नुभयो त, यहाँ लामो भलाकुसारी गरेको छ।
सुन्नु न, अब त्यहाँ एडिट गरे हो त्यो होइन, अनि के गरिदिन्छ भन्दा खुट्टामा ढोक्न घोप्टो परेर जान्छ होइन।
त्यहाँ घोप्टो परेर गएको छ, त्यो हातमा भएको फुलको गुच्छा दिन मात्रै खोजेका छन् उनले, केही गर्न खोजेका छैनन्।
त्यहाँ चाहिँ तपाईँको कस्ता कस्ता मान्छे त्यहाँ जाने मान्छे
त्यहाँ हेर्नुहोस्, फुलको गुच्छा खोसेर अर्कोले लगेर दिएको छ क्या। तपाईँ धेरै जस्टिफाई नगर्नुहोस् न हजुर। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
होइन अर्काले नै खोज्थ्यो।
ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, उनले म दिन्छु भन्दैछन्, होइन होइन पर्दैन भन्दैछन्।
ठिक छ कि ठिक छ।
ल ल यी खोज।
अब यो कसैले बदनाम गर्ने काम गर्यो हुनसक्छ, तर मेरो ख्यालमा चाहिँ नि, मेरो ख्यालमा त्यहाँ कुनै जात जाति होइन छुवाछुत भनेर चाहिँ त्यहाँ बर्थडेमा शुभकामना व्यक्त गर्न गएको मान्छेलाई अपमानित गरेर छिटछिट दूर गरेर पठाइन्छ भन्ने कुरा म सोच्न सक्दिनँ।
अँ
त्यो गरेँ भन्ने मलाई लाग्दैन एक नम्बरमा है। दोस्रो नम्बरमा अब त्यो के हो त, अब अहिले सबै भिडियोकै भरमा पनि विश्वास गरिहाल्नुपर्ने यो समाज छैन के, एडिट गर्छन्, के गर्छन्, कता गरिदिन्छन्, के गरिदिन्छन् होइन। तर मेरो ख्यालमा चाहिँ के हुनुपर्छ भन्दाखेरि अब त्यहाँ चाहिँ भिड मिलाउने होइन, त्यहाँ सार्नु पऱ्यो।
अँ
त्यहाँ त मान्छे हजारौँ थिए मान्छे, 5-7 हजार 8-10 हजारको हाराहारीमा थिए अरे मान्छे, ती मान्छे सबैले भेट्नुपर्ने हो।
अँ
त्यहाँ लामो चिजमा एउटै मान्छेले समय खाइदियो भनेहरूलाई हुन्छ भनेर चाहिँ मान्छेले के गरे, ल जानुस् सानुस् भनेर हटाउने काम गरे होलान्, लाइन मिलाउने काम गरे होलान् होइन। त्यो हुने सम्भावना चाहिँ छ। तर दलितै भनेर भेट्नै दिएनन्, फुलै दिएनन्, छिटछिट गरे, दूर दूर गरे भन्ने त्यति बेकुब काम चाहिँ त्यहाँ गर्छन् होला भन्ने चाहिँ मलाई लाग्दैन। यदि त्यो गऱ्यो भने त त्योभन्दा ठुलो बेकुफी त केही हुनै सक्दैन। किन त्यो गर्दा त राजाले चाहिँ, तपाईँको राजाले चाहिँ सुन्थे, बोलाएर चाहिँ के हो भनेर गर्ने मान्छे अरूले त्यस्तो गरे भने पनि त्यही भएर त्यो होइन होला, त्यो काण्ड होइन होला मलाई त्यो लाग्छ होइन।
अनि किन नबोलाएको त? अनि किन नबोलाएको त? हिजो किन नबोलाएको त? खै अब लेखिरहेछ।
कसैले राजाको विरोध गरे त्यहाँ एकजना पत्रकारले भन्दा त उहाँलाई बोलाएर चाहिँ के हो नानी तिम्रो समस्या भनेर सोध्ने मान्छेले आफ्नो बर्थडेमा जाँदाखेरि अरू कसैले गरिहाल्यो भने पनि उनले बोलाएर सोध्छन्, त्यस्तो खालको दुर्व्यवहार भयो होला भन्ने जस्तो लाग्दैन। अब यो सबै होइन राजाको यो बर्थडेमा त्यत्र मान्छेहरू गए भनेर चाहिँ अब विभिन्न कुरा गर्दा रहेछन् के। यही इटापाखाको कुरा गरौँ न, राजाको बर्थडेमा गए एक कप चिया खान पनि दिएनन्, मेरो बर्थडेमा भए त म सबैलाई खुवाइदिन्थेँ, चिया बिस्कुट खुवाइदिन्थेँ होइन। कति लोभी रहेछन्, कन्जुस रहेछन् राजा, यत्रो सम्पत्ति भएर पनि बर्थडेमा चिया बिस्कुटसम्म पनि खुवाएनन् भन्ने मान्छे पनि देखेँ मैले। अनि अर्को एकजनाले भन्दै हुन्थ्यो, म अर्कोचोटि चाहिँ बर्थडे मनाउँछु, म राजाको भन्दा चाहिँ बढी मान्छे उपस्थित गराउँछु। त्यो त के हो र, ती मान्छे उपस्थित त के हो र, त्योभन्दा मैले चाहिँ तपाईँको बर्थडेको आह्वान गरेर चाहिँ मैले यसो मासु चिउरा चाहिँ खुवाइदिएँ भने त त्योभन्दा डबल आइहाल्छ नि मान्छे। अर्को दिन अर्को वर्ष चाहिँ म मेरो बर्थडेमा धमाका धमाका गर्छु भन्ने मान्छे पनि थिए, सुने मैले होइन। त्यही भएर यस्ता कुरातिर नजाउँ, यो केटाकेटी कुरा हो, त्यो हो जस्तो मलाई लाग्दैन।
अनि तपाईँ हामी गएको थियौँ नि सर टिमुरे, तपाईँको एउटा साथीले बोलाएको थियो रसुवागढी होइन, अनि तपाईँ र हामी यहाँदेखि मोटरसाइकल लिएर हाँकेर गयौँ, अनि उहाँले हामीलाई कम्प्लिमेन्टरी खुवाउनु भयो।
टिमुरे ए हो गयौँ हो
त्यो चाहिँ जिन्दगीमा कहिले नबिर्स्ने कम्प्लिमेन्टरी छ होइन।
बिर्सिँदैन,
त्यो ठाउँ त सबै बगाएछ है, फेरि बिना पानी नपरिकन होइन, पानी नै नपरिकन बगाएछ है।
बगाएछ हेरेँ मैले।
के हिमताल फुटेको भन्छन् कोही कोही, के भन्छन्, के हो सर यसको?
अब पानी चाहिँ परेको थिएन अरे, न यता पऱ्यो न उता पऱ्यो, पानी परेन। अब हिमतालै फुट्यो भन्ने अहिलेसम्मको अनुमान, तर कुन फुट्यो भन्ने कुरा पनि यकिन गर्न सकिरहेको छैन। अहिले बादल लागिरहेछ अरे, त्यही भएर सेटेलाइटबाट पनि त्यहाँको दृश्यहरू लिन नसकिरहेको अवस्थामा ठ्याक्कै यही हो भनेर भन्न सकेको छैन। तर पानी परेर होइन, पानी परेन, तर हिमताल नै पग्लेको भन्ने कुरा चाहिँ अहिलेसम्म आइरहेको छ। तर कुन हो भन्ने
तपाईँको साथीलाई बगायो कि सोध्नु भएन फोन गरेर?
होइन, उता त्यहाँबाट त्यतिखेरै 2-4 महिना पछाडि सरिहाल्यो नि ऊ, काठमाडौँ सरिहाल्यो, छैन ऊ।
ए
त्यहाँ धेरै बगाएछ है, इबी नै बगायो अरे 8-10 वटा कति भन्ने सुने, अझै बढी है।
त्यो कहाँ 8-10 वटा धेरै इबी बगाए,
इबी बगायो, ट्रक बगायो, 9 जना त मृत्यु नै भयो, 20 जना अझै पनि
मान्छे बगाए त्यत्रो। 6 जना चाइनिज त अझ हराइरहेका भन्ने आइरहेछ होइन।
होइन, चाइनिज र नेपाली गरी 20 जना अझै हराइराख्नु भएको छ होइन। यो प्राकृतिक जोखिम यो भनौँ न, यो
जस प्रधानमन्त्रीज्यू चाहिँ तत्काल पुग्नु भएको छ है रेस्क्यु गर्न है।
जानुभयो, हेर्नुहोस् त, हेर्न जानुभयो कि बुझ्न जानुभयो नि, यो त दायित्व हो नि, कर्तव्य हो, चिन्ता हो, जनताको मनोबल बढाउने काम हो। मोदी पनि त त्यो तपाईँको रेल दुर्घटना हुने बित्तिकै तुरुन्त आइहाल्छन्। अस्ति के भएको थियो नि इन्डियामा होइन,
एयर क्र्यास भएको थियो,
एयर क्रास, त्यहाँ हुँदा पनि तुरुन्त उहाँ आइहाल्नुभयो। यो त स्वाभाविक हो, जानुपर्छ त। आफ्नो कार्यक्रम नै रद्द गरेर, कति कार्यक्रमहरू रद्द गरेर चाहिँ जानुभयो होइन, टन्न गए।
मन्त्रीहरू पनि टन्नै गएछन् होइन।
अब यो पनि किन गएको होला, पैसा खर्च गरेर अनि त्यहाँ गएर चाहिँ सेनाको हेलिकप्टर नै बस्न सकेन छ, चिनगढमा चाहिँ ल्यान्डिङ भएछ होइन, देखावटी स्टन बाज्यो भन्छन् मान्छे, भन्लान् होइन। त्यही भएर यो मान्छेलाई नि क्वार क्वार गर्नेलाई चाहिँ हामीले रोक्न सकिँदैन कि। यो जमाना क्वार क्वारको रहेछ के। एकजना साथीले मलाई भन्नुभयो, हेर केटा, ए साथी भनौँ, केटा त होइन, र साथी यो जमाना चाहिँ विज्ञापनको जमाना हो, एउटा कुखुराले एउटा जाबो चाहिँ 30 रुपियाँको अन्डा 20 रुपियाँको अन्डा पाल्दा त सात गाउँ चाहिँ तपाईँको हल्लिने गरी क्वार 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 गर्छ होइन, विज्ञापन गर्छ। त्यो पनि के क्वार क्वार यो विज्ञापन नै हो। त्यही भएर अहिलेको जमाना विज्ञापनको जमाना छ, जति सक्दो क्वार क्वार गर्नुपर्छ भन्नुहुन्थ्यो कि उहाँले। त्यही भएर मान्छेहरू क्वार क्वार गर्छन्।
त्यो चाहिँ कसले, लक्ष्मण घिमिरेले हो क्या? कसले हो त?
अर्को एकजना साथी हुनुहुन्छ मेरो, त्यस्तो हो।
अनि इन्सुरेन्स गर्ने आज अन्तिम दिन रहेछ र नि, अब लाइफ इन्सुरेन्स
होइन, अब इन्सुरेन्स भनेर साथी लागिराख्नु भएको छ, मलाई त मन छैन होइन।
गर्दिनँ।
तर अब नेपाल सरकारले पनि राम्रो गरिरहेको रहेछ नि त। हाम्रो प्रदीप दाजुले पहिलेसम्म चाहिँ यो 8वटा घातक रोग दाजु त हो नि, मलाई एडमिसन गराइदिएको उहाँले होइन।
तपाईँको दाजु हो र? हो र?
त्यतिखेर काङ्ग्रेस नेवी सङ्घको अस्कलको चाहिँ सभापति हुनुहुन्थ्यो कि।
ए, तर यङ देखिन्छ नि त तपाईँभन्दा।
अनि त्यस पछाडि यो त अब खानपान छ होला नि त, राम्रो सेवा सुविधा छ ना, अनि स्वास्थ्य मन्त्री राम्रो ह्यान्डसम त हुनै पऱ्यो, स्वास्थ्य त हुनै पऱ्यो होइन। अनि उहाँले चाहिँ अब 8वटा घातक रोगलाई पहिले 1 लाख थियो, 2 लाख पुर्याउनु भएछ होइन। अरू के के हिजो पनि के गर्दै खोज्दै हुनुहुन्थ्यो, अब यो चिकित्सकहरूसँग वार्ता भयो।
उहाँले गर्नुभएको छ, टन्नै सामानहरू पनि किन्नु भएको छ होइन, मेडिकल इक्विपमेन्ट पनि टन्नै किन्नु भएको छ। कुन दिन त्यसैले टेरामक्स बनाउँछ होइन, जस राम्रै गर्नुभएको छ, धेरै आलोचना नगरौँ होइन।
होइन होइन।
सुन्नु न, एन्फाको कुरा गरौँ न हामी। अस्ति हामीले नेपाली महिला फुटबल टोलीको बारेमा कुराकानी गऱ्यौँ। त्यो खेल उज्बेकिस्तानसम्मको महत्त्वपूर्ण खेल हारिसके पछाडि धेरै नेपालीहरू निराश भए, त्यो मध्ये एउटा म पनि थिएँ। त्यस पछाडि अलिकति डोपामिनको लागि तपाईँ कहाँ पुगेको थिएँ होइन, अनि तपाईँले अलिक सम्झाइ बुझाइ गरेर पठाउनु भए पछाडि अलिकति ब्याक एन्ड ट्र्याक भएको थिएँ होइन।
शान्त भएँ।
तर अब अहिले कुरा के आयो भने मुख्य प्रशिक्षक प्याट्रिक डिवाइल्डको कुरा सुने पछाडि त झननन्न भयो। अब तपाईँको होटल पनि होस्टेल जस्तो होटलमा लगेर राख्ने होइन, तपाईँको आइस प्याकहरू पनि नदिने होइन, किटहरू मागेको पनि नदिने, अनि क्याप्टेन नियुक्त गर्दा पनि चाहिँ तपाईँको लफडाबाजी गर्ने होइन। एन्फाभित्र राजनीति धेरै भयो भन्ने आरोपले तपाईँको मुख्य प्रशिक्षकले आरोप लगाउनु भएको छ होइन। त्यति मात्रै होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो बिहान फोन गरेको कारणले गर्दाखेरि खेलाडीहरू एकदमै दबावमा भए। अनि त्यो दिन पेनाल्टी प्रहार गर्न पनि अधिकांश तपाईँको 4 कि 5 जना जति खेलाडीहरू त तयारै भएनन्, किनभने उहाँहरूमाथि त्यो किसिमको एउटा मनोवैज्ञानिक प्रेसर क्रिएट भयो भनेर उहाँले भन्नुभएको छ।
प्रेसर भयो।
अन्य देशको खेलाडीहरूलाई त त्यसरी फोन गर्दैनन्, पहिला जितेको बेलामा चाहिँ बधाई नगर्ने, नदिने, अनि पछि खेल्नुभन्दा अगाडि चाहिँ यसरी फोन गरिसके पछाडि त्यो कसैको भनौँ न कसैको त्यो फाइदाको लागि उहाँहरूले त्यो देखाउनु भयो, त्यसले गर्दाखेरि उनीहरू ठुलो मानसिक दबावमा परे भन्नुभएको छ होइन, उहाँले त्यो भन्नुभएको छ।
भनेर उहाँले त्यही भन्नुभएको छ।
अनि समग्रमा नेपाली महिला फुटबलमा राम्रो क्यालिबर छ, तर यो राजनीति होइन, यो व्यवस्थाले गर्दाखेरि चाहिँ एकदमै गाह्रो छ। उनीहरूलाई जुन किसिमको चाहिँ सेवा सुविधा सहुलियतहरू दिनुपर्ने हो त्यो चाहिँ एन्फाले प्रदान गर्न सकेका छैन भन्छन्। अब एन्फाका पदाधिकारीहरूको डलरमा हुँदो रहेछ हेर्नुहोस् तलब होइन, अनि खेलाडीहरूलाई चाहिँ त्यस्तो छ होइन, खेलाडीहरूलाई भने जस्तो रुम, खाना, आइस प्याक, किटहरू पनि नदिने भने पछाडि त यसको त विरोध गर्नु परेन सर।
एकदम। अब यसमा दुईवटा कुरा, एउटा आर्थिक समस्याबाट गुज्रिराख्नु भएको छ, सेवा सुविधा छैन भन्ने छ
योपालि तपाईँको खेलकुदमा पनि राम्रो बजेट छुट्याएको छ सरकारले, लु थाहा छैन योपालि सबैभन्दा अहिलेसम्ममा सबैभन्दा धेरै बजेट छुट्याएको खेलकुदमा योपालि।
भने ठिक, केपी बाले राम्रै गरेछन् त, चासो राख्छन्, त्यही भएर बजेटमा छुट्याए, राम्रै कुरा हो। चासो राख्दैन थिए भने फोन पनि गर्दैन थिए, चासो राख्दा रहेछन् भन्ने कुरा एउटा त भयो होइन। तपाईँले ठिक छ, म त्यसमा चाहिँ आउँदैछु।
तर त्यो फोन गर्नाले चाहिँ उनीहरू मनोवैज्ञानिक दबावमा परे भन्नुहुन्छ होइन।
अनि त्यो प्रशिक्षकको मागहरू पुरा गर्नुपर्छ भनेर कि एकजना मन्त्रीले भनेको कुरा पनि कता समाचारमा म हेर्दै थिएँ।
प्रकाश मान सिंह।
ठिक छ, अब यो बजेट पनि राम्रो छुट्याएको छ भन्नुभयो, राम्रै होला होइन। अब दोस्रो कुरा चाहिँ मनोवैज्ञानिक दबाबको कुरा गर्नुभयो तपाईँले। केपी शर्मा ओलीले राम्रो गर्नुपर्छ है, राम्रो गर भनेर हौसलाको रूपमा उहाँले दबाब दिन भन्दा पनि हौसलाको रूपले चाहिँ फोन गरेको हुनसक्छ।
होइन, फोन त उहाँले हौसलाको लागि नै गरे, तर जित्नै पर्ने जुन दबाब उनीहरूमा सिर्जना भयो नि त्यसले गर्दाखेरि चाहिँ खेलाडीहरू नै
म आउँदैछु, बुझेँ, होइन बुझेँ, खेलमा जित्नै पर्छ नै भन्ने हो भन्छ। उनीहरूले पनि आफूले पनि म जित्छु नै भनेर लागेको हुन्छ, हार्छु भनेर लागेको हुँदैन के। सबैमा दबाब पनि हुन्छ, जित्नु नै भनेर लागेको हुनुपर्छ। त्यो चाहिँ सोच बनाएर खेलाडी मैदानमा उत्रेको हुन्छ होइन, म हार्छु भनेर चाहिँ गएको अनि अर्कोले जित भनेर दबाब दिएको हुँदैन। केपी शर्मा ओलीले फोन गरेर पनि आश्वासन, आत्मविश्वास, कन्फिडेन्स, हौसला, प्रेरणा प्रदान गर्न फोन गरेका हुन सक्छन्। अब त्यसले उनीहरूलाई मनोबल प्रेसर पनि हुनसक्छ। तपाईँले भनेको कुरा सही पनि हो, किनभने धेरैलाई अपेक्षा चाहिने भन्दा अपेक्षा तपाईँको अवस्थाभन्दा होइन बढी कसैले आशा गर्छ भने त्यसले चाहिँ के गर्छ, उनै के अरे स्ट्रेस नै सिर्जना गर्छ है। म फेरि भन्छु तपाईँलाई दोहोऱ्याएर, तपाईँको हैसियतभन्दा तपाईँको क्षमताभन्दा कसैले बढी नै तपाईँसँग अपेक्षा गर्छ भने त्यसले स्ट्रेस दिन्छ। जस्तो बालबच्चासँग प्यारेन्ट्सले के गर्छन्, चाहिनेभन्दा बढी के गर्छन्, अपेक्षा राख्छन्। त्यो अपेक्षा पुरा गर्न सक्दैनन् अनि उनीहरू निराश हुन्छन्, डिप्रेसनमा जान्छन्, स्ट्रेस फिल गर्छन्, दबाब फिल गर्छन्। त्यो पनि सत्य हो होइन। तर उहाँले त्यो स्ट्रेस फिल होस् भनेर पनि भन्दा पनि हौसलाको लागि दिएका हुन सक्छन्। तर मैले यहाँबाट जोड्न खोजेको कुरा चाहिँ के हो भन्दा प्रत्येक खेल टिममा, चाहे त्यो फुटबल होस्, क्रिकेट होस्, जेसुकै होस्, त्यो टिममा खेलाडीहरूको लागि भनेर चाहिँ खेल मनोवैज्ञानिक भन्ने चाहिँ नियुक्त गरेको हुन्छ क्या।
ए हो र?
हो,
तर त्यहाँ कोही छ त?
त्यहाँ छैन, नेपालमा त्यो परिपाटी नै छैन। अब त्यतिखेर उनीहरूले एकदमै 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 प्रत्येक खेलमा हुन्छ, विदेशहरूतिर।
ए साइकोलोजिकल काउन्सिलिङको जरुरत चाहिँ खेलाडीहरूलाई नै हुन्छ? ए यो त नौलो कुरा गर्नुभयो।
नौलो कुरा होइन, पुरानै कुरा हो। तपाईँले चाहिँ पहिलोचोटि सुन्नुभयो होला।
मैले पहिलोचोटि सुनेँ, मेरो लागि त नौलो भयो।
खेल मनोवैज्ञानिक भन्ने एउटा यो विद्या छुट्टै हुन्छ, त्यसको फिल्ड साइकोलोजी भन्ने हुन्छ है।
ए स्पोर्ट्स साइकोलोजिस्ट।
त्यो नियुक्त गर्नुपर्ने हो। नेपालमा त्यो चलन छैन। त्यतिखेर त्यो दबाबलाई, त्यो प्रेसरलाई, त्यो स्ट्रेसलाई कसरी कम गर्ने होइन भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ, काउन्सिलिङ दिनुहुन्छ, मेन्टल्ली फिजिकल्ली त्यसरी प्रिपेयर गराउनुहुन्छ। त्यो अभाव छ होइन। अब यो केपी शर्मा ओलीले यो सुन्दै हुनुहुन्छ भने अथवा कसैले सुन्दैछ भने यो व्यवस्था गर्दै हुन्थ्यो होइन। यो एकदमै जरुरी छ, किनभने खेलमा प्रगति भइरहेको छ, यो एउटा कमी होइन।
यो विषयमा फोन गरौँ न हामी केपी ओलीलाई।
गरौँ न, के भएर यो कमीलाई पुरा गरिदियो भने अझै राम्रो।
यो त नयाँ कुरा तपाईँले भन्नुभयो होइन। अब एन्फालाई भनेर सुन्नेवाला छैन, एन्फाको आफ्नै राजनीति छ अरे त्यहाँभित्र होइन।
छैन, आफ्नै राजनीति छ। अब त्यहाँ त हाम्रो गणेश थापाले अस्ति मुद्दा हालेछन्, उसलाई के त्यहाँको महासचिव केलाई होइन,
त्यहाँ त तपाईँको त्यो पुराना त्यो हामी जन्मिँदादेखि गणेश थापाको नाम सुने होइन, अहिलेसम्म तिनकै
तर खारेज भएछ उनको अस्ति होइन।
चाहिँ तपाईँको हानाहान छ हेर्नुहोस् होइन। हामी जन्मिँदादेखि गणेश थापाको नाम सुन्यो नि, सुन्या हो होइन।
गणेश थापा चुनाव हो,
अहिलेसम्म त्यो अहिले तपाईँको त्यहाँ कति कर्मचारीहरू अहिलेसम्म पनि सबै एज it is छन् कि,
हुनसक्छ। गणेश थापा चाहिँ कमल थापाको, गणेश थापा चाहिँ कमल थापाको भाइ होइन।
किनभने दाम राम्रो आउँदो रहेछ त्यहाँ हेर्नुहोस्।
न कमल थापाले राप्रपा छोड्छन् होइन, कमरेड कमल थापा होइन।
को कमल थापा भने कमरेड कमल थापा?
तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो राजनीति र मौसम चाहिँ के हुन्छ, चेन्ज भइरहेको छ क्या। राजनीति परिवर्तन परिस्थिति पनि चेन्ज भइरहेको हुन्छ, राजनीतिक परिस्थिति पनि के भइरहेको हुन्छ, चेन्ज भइरहेको हुन्छ क्या। जस्तो अहिले बर्खाको समय छ नि, तपाईँलाई पानी नपर्दै हुन्थ्यो, पानी नपर्दै हुन्थ्यो, पानी नपर्दै हुन्थ्यो, कति बढी भयो भन्ने लाग्छ होइन। जाडोमा चाहिँ तपाईँको घाम लाग्दै हुन्थ्यो, घाम लाग्दै हुन्थ्यो भन्ने चाहना हुन्छ। गर्मी मौसममा यो घाम आज नलाग्दै हुन्थ्यो भन्ने हुन्छ क्या। त्यस्तै परिस्थिति सधैँ के हुन्छ, चेन्ज भइरहेको हुन्छ क्या। अब कहिले चाहिँ के हुन्छ भन्दा कुन
परिस्थिति अनुसार बोल्न सक्ने चाहिँ प्रचण्ड मात्रै हुँदैन।
हो परिस्थिति अनुसार बोल्न सक्ने प्रचण्ड हो। राजनीति पनि परिस्थिति अनुसारै चल्ने हो क्या। अब कमल थापाको परिस्थिति त्यतिखेर त्यस्तै थियो होइन।
ठिक छ, डिफेन्ड गर्नु परेन, त्यति घुमाएर डिफेन्ड गर्नु पर्दैन।
त्यही भएर चाहिँ परिस्थिति चेन्ज भइरहेको हुन्छ
तपाईँ पहिला राप्रपाको विद्यार्थी सङ्गठनमा हुनुहुन्थ्यो, सबैलाई थाहा छ है
होइन। त्यो भनेर होइन, हाम्रो मित्र हुनुहुन्छ, मेरो फेरि साकै ज्वाइँ हो, फेरि ज्वाइँको मन किन दुखाउनु होइन भनेर मात्रै हो।
भनेर हो होइन। ठिक छ होइन, त्यो
अरू बेला त हामी कमल थापालाई गाली गरौँ न, के भएछ र।
कुरा त मैले उहाँलाई नै सोधिसकेको छु होइन, त्यही भएर उहाँले चित्त दुखाउनुहुन्न। तर जे होस्, हाम्रो खेलाडीहरूको लागि चाहिँ खेलाडीको भविष्य साँच्चीकै सोच्ने हो भने एन्फाले राजनीति छोड्नु पऱ्यो क्या। एन्फाले अब यो विषयमा लिएर आज पत्रकार सम्मेलन गर्दैछन् होइन, हाम्रो नेमङजीले आज पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ।
ए हजुर हजुर,
तर प्रशिक्षकले उठाएको कुरामा अब हामीले टिका टिप्पणी गर्नुभन्दा पनि यो गम्भीर विषय हो, यसमा हामी सुध्रिन्छौँ भनेर अगाडि बढ्यो भने चाहिँ खेलमा केही गर्ला।
राम्रो राम्रो
अब होइन, जो प्रशिक्षक आए पनि यस्तै हो। अब उहाँ त प्रो लाइसेन्स होल्डर होइन, योभन्दा अगाडिका प्रशिक्षकहरूले पनि यस्तै यस्तै आरोपहरू लगाएर गएका रहेछन्। कोही प्रशिक्षक टिक्नै नसकेका रहेछन् कि होइन।
गएका थिए। हो हो, एकदमै एकदमै,
अब एकजनाको त कुरा सुन्नु पऱ्यो नि सर, किनभने के सधैँभरि हामी हारिरहने त।
हो हो,
मैले तपाईँलाई अस्ति भनेको थिएँ, त्यही लाओस हामीभन्दा तपाईँको फिफा ऱ्याङ्किङमा तल छ। हाम्रा केटाहरूले गोल खाएर आए 2 गोल, हाम्रा चेलीहरूले 8 गोल हानेर आए, सरी 9 गोल लाओसलाई त, श्रीलङ्कालाई 8 गोल हाने होइन।
हो हो,
त्यति तपाईँको स्तरको खेल उनीहरूले प्रदर्शन गरिरहेका छन्। अब त्यो गर्दा पनि अब उज्बेकिस्तान त हामीभन्दा धेरै माथि, 51 तपाईँको ऱ्याङ्किङ, हामी 100औँमा छौँ होइन।
हो हो,
भनेपछि हामीभन्दा झनै आधा के भन्छ 50% चाहिँ बेसी माथि छ उनीहरू।
त्यस्तो टिमसँग पनि हामीले जुधेर खेल्यौँ, खेलेनौँ मात्रै हामीले एक हिसाबले हो भने नि युद्ध लडे हिसाबले लड्यौँ, हामी हार्न जान्दैनौँ भनेर कमब्याक पनि गऱ्यौँ होइन। अब पेनाल्टी मिस भयो, त्यसमा पनि त उचित ट्रेनिङ भएन होला होइन।
भएन होला।
त्यो ट्रेनिङको कुराहरूमा, यो कुराहरूमा, ग्रुमिङ गर्ने कुराहरूमा, तपाईँले भने जस्तो साइकोलोजिकल काउन्सिलिङहरूको कुराहरूमा होइन, र खेलाडीलाई दिने उचित सेवा सुविधाको विषयमा चाहिँ एकदमै ध्यान दिएर सोच्नुपर्ने छ क्या।
एकदमै आउँछ। एकदमै पेनाल्टी भनेको
किनभने देशको नाम चाहिँ होइन, अरूले चाहिँ देशको नाम कानुन कृत्य गरेर देशको नाम खत्तम पार्ने, खेलाडीहरूले त उच्चो बनाइरहेको छ नि देशको नाम, संसारले लिइरहेको छ नि त नाम, संसारले हेरिरहेको छ नि त हाम्रो नाम।
एकदमै एकदम एकदम एकदम। अब पेनल्टीमा हार भएको हार जितलाई चाहिँ म खासै त्यस्तो ठुलो हार जित मान्दिनँ होइन। उहाँहरूले जुन खेल्नुभयो बराबर हुनुभयो होइन, उहाँहरू पनि कम हुनुहुन्न र उहाँको एकजना के साम्बा कि के लिडरले त हाम्रो उत्साहित छौँ भनेरै आउनु भएको छ, उहाँले बोलेको साम्बा होला होइन, सावित्रा भण्डारी होइन, उहाँले त हामी उत्साहित छौँ हाम्रो जितै हो भन्नुभएको छ।
सावित्रा भण्डारी।
पेनल्टी भनेको खासै लकको कुरा पनि हुनसक्छ, सानो चान्सको कुरा हो। त्यो पेनल्टीबाट चाहिँ हार जित ठ्याक्कै छुट्याउन गाह्रो पर्छ के, त्यो भएर हाम्रो जितै हो भनेर सोच्नु पर्यो।
तर 3 डाउन भइसके पनि हामी कमब्याक त गऱ्यौँ नि होइन, हाम्रो चेलीहरूले कमब्याक त गऱ्यो नि होइन।
गऱ्यौँ एकदम
अब त्यस्तो राम्रो हाम्रो भविष्य छ, अब यो भविष्यलाई हामी खाल्टोमा हाल्ने काम चाहिँ गर्न भएन क्या सर।
नगरौँ, उज्जवल बनाऊ।
एन्फा सुध्रिनु पऱ्यो कि।
ओहो एकदमै।
अब हेर्नुहोस् न के कुरा के गर्ने फेरि, अब यहाँ एनपिएलको दोस्रो सिजन नगर्नको लागि पत्र काटिसक्यो राखेपले होइन। अब त्यत्रो एनपिएल गरेर भारतलाई जस्तो टक्कर दिन भनौँ न, भारतीय टेलिभिजनबाट प्रसारण गरेर होइन, तपाईँको राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा त्यो किसिमको छाप छोड्नको लागि पारस खड्काले त्यत्रो काम गरे।
प्रसारण, चर्चा,
अब अहिले पारस खड्काले पैसा कहाँबाट पे गरे, यसको हिसाब पारदर्शी भएन, यो भएन, त्यो भएन, अख्तियारमा मुद्दा, यहाँ मुद्दा, त्यहाँ मुद्दा।
ए ए
म त छक्कै परेँ, यो देशमा राम्रो गर्नेको चाहिँ कहिल्यै भलो हुँदो रहेछ क्या।
ए
त्यो लेबननको कम्पनी, लेबननको भ्यानराइज भन्ने कम्पनीसँग टेरामक्स खरिद गरे, त्यसको पेमेन्ट सिङ्गापुरमा गरे, तर कसैले चिठी लेखेनन् यो सिङ्गापुरमा पेमेन्ट गर्नु गलत हो, यो चाहिँ रोक्न पाऊँ भनेर कसैले रोके? अरबौँ घोटालामा कसैले केही बोलेनन्। बिचरा त्यो पारस शाहले कताबाट कसरी म्यानेज गरेर को को खेलाडीलाई कसरी लिएर आए होइन, विश्वस्तरका खेलाडीहरूलाई लिएर आए, विश्वस्तरमा हाम्रो खेललाई देखाए, हाम्रा युवाहरूलाई एउटा रङ्गमञ्च पैदा के भन्छ प्रदान गरे, जसले गर्दा आज हेर्नुहोस् त U16मा हाम्रो युवाहरूले हेर्नुहोस् त धुलो चटाएर आयो सिङ्गापुरलाई फाइनलमा।
हजुर हेरिनँ, मलाई आउँदैन फेरि।
हेर्नुभयो तपाईँले? अस्ति हेर्नु भएन होला होइन। अन्डर 16मा पनि तपाईँको त्यति राम्रो काम गरिरहेका छन् होइन, तपाईँको अरूमा पनि ओडिआईमा पनि राम्रै गरिरहेका छन् हाम्रा युवाहरूले। अब पारस शाहको अहिले चौतर्फी आलोचना, यस्तो लाग्छ कि सबैभन्दा ठुलो कल्प्रिट होइन त्यो क्रिकेट बेचेर घरै बनाए, क्रिकेट बेचेर उनले सबै सिद्ध्याए जस्तो गरेर उनलाई लगेर थुनामा हाल्नु पर्ला जस्तो कुरा गरिरहेको छ क्या।
होइन, त्यो व्यक्तिले गरे पनि होइन त्यो होला होइन, व्यक्तिले त गरे होइन नि त, खन्या छन्।
होइन, तर पारस शाहमाथि खन्नेका छन् नि त,
अब त्यो व्यक्तिगत भन्दा पनि सामूहिक कुरा हो त्यो।
सरी पारस खड्का, पारस शाह, पारस शाह भन्नु
पारस होइन, त्यो अब तपाईँले पछि यो पारस शाह भन्ने नाम चाहिँ कण्ठ गर्नुपर्छ, किनभने हाम्रो राजा नि त भावी राजा हो।
किनभने अब राजा हुँदै हुनुहुन्छ होइन, त्यही त पारस खड्कामाथि खनिरहेको छु म, पारस शाह पारस शाह भनेको छु।
त्यही भएर ठिक छ। अब त्यो जे कुरा पनि सिस्टममा त हुनुपर्छ, यदि सिस्टमभन्दा बाहिर गएको हो भने त भागीदार हुनैपर्छ होइन। सिस्टममा रहेर काम गर्नुभएको छ, राम्रो गर्नुभएको छ भने ठिकै छ। अब यो कुरा पनि यस्तै नै भयो।
होइन, सिस्टममा गएको अनि त्यो भनौँ न प्लेन किन्न पर्ने एयरबससँग अलिअलि हो र 36 अर्बको प्लेन किन्न पर्ने एयरबससँग सम्झौता गरिन्छ $1 कम्पनीसँग, अनि पारस शाहले त्यही गर्नुपर्ने रहेछ।
अब
अहिले अब रोल्स रोयससँग चाहिँ इन्जिन मर्मतको लागि चाहिँ कन्ट्र्याक्ट गर्न खोजिरहेछ, त्यहाँ बिचौलिया चाहियो, सार्वजनिक खरिद ऐन चाहिँ मिचियो भन्दैछन्। यो देशमा त बिचौलिया बिना केही काम गर्यो भने नि नहुने रहेछ क्या। यो कुरा चाहिँ बुझेँ कि मैले।
एजेन्ट
देश बिग्रेको कारण के भन्दाखेरि यहाँ बिचौलिया चाहिँ कानुनले भनेको छ तिमी बिचौलियाभन्दा बाहेक काम नगर है भनेको छ क्या। त्यो इब्राहिम ट्राओरे जसरी ठ्याक्क लाएर यो बिचौलियालाई जबसम्म हटाइँदैन नि तबसम्म यो देश बन्दैन लेखेर राख्नुहोस्।
होइन, यो सब जहाँसुकै नि एजेन्ट त हुन्छ नि त, नेता पनि एजेन्ट नै हुन्, जनताको एजेन्ट नेता हुन्, एजेन्टै त हो नि। तपाईँले कसरी बुझ्नुहुन्छ?
डबल एजेन्ट हो नि नेता त, ट्रिपल ए,
एजेन्टै हुन्। देश चल्ने जहाँ संसार पनि एजेन्टले नै चल्ने हो कि, संसारै एजेन्टले चलाएको छ नि,
त्यही त।
एजेन्ट त चाहिन्छ नि, त्यो पनि त बिजनेस व्यवसाय हो एजेन्टको पनि।
तर हाम्रो देशमा चाहिँ एजेन्टै धेरै कि
तर एजेन्ट हुँदा एजेन्ट हुनु नराम्रो होइन, तर वफादार इमान्दार एजेन्ट हुनु पऱ्यो क्या।
होइन। तर सुन्नु न, त्यो एउटा त्यहाँ अनि त्यत्रो समाचार पनि निकाल्यो क्या, कसैले बोल्दैन कि। एउटा मेडिकल कम्पनीसँग भेन्टिलेटर टन्नै थियो, मेडिकल इम्पोर्टर भनौँ न, उसले उत्पादन गरे पनि होइन, कहाँबाट किनेर ल्यायो उसलाई टन्नै थियो।
हो।
तपाईँको धरानको घोपा क्याम्पमा उनीहरूले टेन्डर आह्वान गरे जबरजस्ती, त्यहाँ मातृ शिशु भवन बनाउने भनेर। भवन बनाएको थिएन होइन, भेन्टिलेटर किन्नको लागि उनीहरूले टेन्डर आह्वान गरे, किन्यो। त्यो भवन बनिसकेको छैन, त्यो भुइँतलामा लगेर गोदाममा थन्क्याएर राखेको छ।
थन्काएर
यस्तो चाहिँ देख्दैनन् क्या।
त्यो बिग्रियो नि त्यो।
तर पारस खड्काले गरेर चाहिँ सबभन्दा ठुलो बदमासी देखिरहेछन् क्या। उनले के राष्ट्र ब्याङ्कलाई मिचेर चाहिँ विदेशमै पेमेन्ट गरेर, अरूले चाहिँ कमिसनको पैसा विदेशमा लिँदाखेरि चाहिँ त्यो देख्दैनन्। हेर्नुहोस्
यस्तो क्या, हामी चाँडो विकास गर्न खोज्छौँ क्या, त्यो भवन बन्नुभन्दा अगाडि नै सामानहरू ल्याइसक्छौँ, त्यो भनेको त हतार हो नि त। यहाँ चाहिँ पशुपतिमा त्यही भएको रहेछ नि त। त्यो चलिरहेको चाहिँ तपाईँको त्यो दाह संस्कार गर्ने इलेक्ट्रिक के ऊ शवगृह त्यो के भन्छ मेसिन, त्यो चाहिँ 10वटा अगाडि नै किन्दैछ क्या, त्यो 10वटा कि 3वटा अगाडि त्यो चलिरहेको छ।
मेसिन त्यो यस्तो नि त। अनि आफू मन्त्री भएको छ अनि आफ्नो पालामा नकिने त अर्को मन्त्री भएको बेलामा किन्यो भने त कमिसन उसलाई आएन नि त।
के अर्कोमा के हो, जो गरे हो क्या, यसलाई पोजिटिभ रूपमा सोच्नु, जो गरे हो छिटो काम गरौँ भनेको हुटुटी हो क्या, यो हुटुटी हो। अब यसरी चित्त बुझाउनु पर्छ क्या, अब नत्र त आफै निराश हो कि छ, डिप्रेसनमा गइछ। पोजिटिभ सोच्दा चाहिँ यो हो।
तर बिचरा साँच्चीकै त्यो होइन, विमल घरती मगरहरू चाहिँ तपाईँको त्यो विदेश पलायन भएको तपाईँले याद छ है? उनी जाँदाखेरि कस्तो भएको थियो नि होइन? जस नेपालका उदाउँदा फुटबलरहरू प्रायः धेरै विदेश पलायन भए क्या, धेरै क्रिकेटरहरू विदेश पलायन भए।
भएको छ।
बिचरा नन्दन यादव अहिले पनि ऊ आमाको कारणले गर्दा मात्रै रोकिए क्या। अस्ति तपाईँको यो उसमा ओडिआईमा होइन के भन्छ T20मा तपाईँको अन्तिम बलमा चौका हानेर उनले सुपर ओभरमा लग्यो क्या। त्यति इम्पोर्टेन्ट भ्यालुएबल प्लेयर होइन, तर उनीहरू सबै विदेशीमा बाध्य छन् क्या। कारण के भन्दाखेरि यहाँभित्रको राजनीति, खेलाडीहरूलाई गर्ने व्यवहार। एउटा नेता चाहिँ नेता बनेर उसले जिन्दगीमा अरू केही काम गर्नु पर्दैन, उसले केवल राजनीति गरेर पेट पाल्छ क्या। तर एउटा खेलाडीले खेल खेलेर पेट पाल्न सक्दैन क्या। जबसम्म यो रहिरहन्छ नि तबसम्म हाम्रो खेल कहिले अगाडि बढ्दैन क्या। उसले के गर्छ भन्नु त, खेल्ने उमेर 16देखि गर्दै जानुहोस् न, ल 16-18देखि गर्दै जानुहोस्, 30-35 म्याक्सिमम् हो। त्यस पछाडि के गरोस्, ऊ जागिर खान जाओस्,
हो।
कहाँ जाने, के छ भविष्य?
एकदम।
जोसमा युवा अवस्थामा त उसले फुटबल खेल्छ, क्रिकेट खेल्छ होइन, भलिबल खेल्छ। हेर्नुहोस् त त्यो सरस्वती चौधरी अहिले अस्ट्रेलियाको क्लबमा गएर खेलिरहनु भएको छ, थाहा छ है?
एकदमै।
महिला राष्ट्रिय भलिबल टिमको उत्कृष्ट खेलाडी सरस्वती चौधरी अहिले अस्ट्रेलियाको तपाईँको भलिबल टिममा गएर खेलिरहनु भएको छ।
यस्तो हुँदो रहेछ। यो मैले बुझेको चाहिँ नि, यो खेलाडी जो जति पनि खेलाडीहरू हुन्छ नि, उहाँले सेवा सुविधा के पाउँछु भन्दा पनि आफ्नो रुचि के रुचि रुचि
रुचि हो, देशको लागि हो, रुचि हो। जस्तो तपाईँलाई साइकोलोजिस्ट बन्न मन लाग्यो, कोहीलाई डक्टर बन्न मन लाग्यो, त्यो रुचि हो क्या, त्यो पनि पेसा हो।
हो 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 एकदमै
तर यसलाई पेसाको रूपमा स्थापित गरिदिएन क्या देशले। मैले भन्न खोजेको कुरा त्यो हो।
बुझेँ मैले उहाँहरूले।
जस्तो धोनीले होइन, सचिनले अथवा भनौँ अरू पनि त्यहाँ के के छन् नि, के के नाम पनि म त जान्दिनँ हो, त्यो इन्डियाको टप टप क्रिकेटरहरूले जीवनमा अरू केही काम गर्नुपर्छ त? त्यहीँबाट उनीहरूको मनग्गे आम्दानी छ कि छैन?
एकदमै हो।
तर हामी कहाँ त अस्ति त्यो चेलीहरूले गेम जितेर आयो नि त, 2 गेममा 3 गेममा कति 17, 18, 19, 20, 20 गोल गरे 3 गेममा। कसैले 1 रुपियाँ दिन्छु भने कुनै कम्पनीले, कुनै सरकारी निकायले, कुनै व्यक्तिले तिमीहरूले यत्रो देशको इज्जत राखेर आयो, हामी तिमीहरूलाई यति रुपियाँ दिन्छौँ भने कसैले भन्यो?
बुझेँ। मैले के जोड्दैछु भने नि, एकजना क्लाइन्ट आउनु भएको थियो कि मेरोमा, उहाँ चाहिँ यो म्याराथनको हुँदो रहेछ, पश्चिमबाट, पश्चिम अनि यो प्रहरीकोमाबाट चाहिँ उहाँ खेल्नु हुँदो रहेछ। तर 2 वर्षदेखि उहाँ डिप्रेसनमा हुनुहुँदो रहेछ। अनि डिप्रेसनमा भएपछि जहाँ जोस जाँगर पनि नचल्ने, दुब्लाउनु भएछ, हुनै नहुने। अनि उहाँले भने जस्तो प्रगति पनि गर्न सक्नु भएको छैन। 2 वर्षदेखि गेममा पनि सहभागी हुनुभएको छैन। त्यत्तिकै ट्रेनिङ चाहिँ हुन्छ अरे, त्यत्तिकै बस्नुहुन्छ अरे। अनि घरबाट आइज अब त सक्दैनस्, छोडिदे त्यो भन्दा पनि उहाँले मान्नु भएको छैन कि, होइन म गर्छु भनेर त्यहाँ चाहिँ लागिराख्नु भएको छ कि। अब त्यत्रो त्यहाँ सेवा सुविधा पनि छैन, केही पनि छैन, सामान्य जीवन मात्रै चलिरहेको छ होइन। तर पनि उहाँले रुचिकै कारणले गर्दा त्यो छोड्न सक्नु भएको रहेन रहेछ क्या। र मैले बुझेको चाहिँ जति पनि खेलाडीहरू आउनु भएको छ, उहाँले यहाँ सेवा होला, पैसा आउला होइन, यहीँबाट जीवन लाइफ बन्ला, आर्थिक रूपमा सम्पन्न होला भन्दा पनि एउटा रुचिले गर्दाखेरि चाहिँ उहाँहरू त्यहाँ टिकिराखेको रहेछ क्या।
यत्रो अभावका बिच पनि त्यत्रो राम्रो प्रगति गर्न सक्नु भनेको चाहिँ कारण चाहिँ के रहेछ, उहाँहरू भित्रैदेखिको त्यो चाहिँ प्यासन क्या कोले चाहिँ त्यो प्रगति गरिरहेको रहेछ भन्ने चाहिँ मलाई लाग्छ क्या, मेरो बुझाइ चाहिँ त्यो त। बुझ्नुभयो नि मैले भनेको कुरा? भित्रैदेखि उहाँहरूको इच्छा क्या, दृढ सङ्कल्प इच्छाको परिणाम हो जस्तो लाग्छ मलाई होइन। राज्यले त विभेद गरेको छ नि होइन, सेवा सुविधा भने जस्तो छैन होइन। चना खाएर तपाईँले भन्नुहुन्छ एउटा चना र अन्डा खाएर चाहिँ तालिम लिइरहेको हुनुपर्छ, गरिरहेका छन्, त्यस्तो अवस्था छ।
त्यही त, अलिक राज्यले ध्यान दियोस् भन्ने हो। तर अब हामी केटाकेटी हुन्जेलसम्म यही सुनेको, अहिले पनि यही किचलो सुनिरहेछौँ।
ध्यान दियोस्, ध्यान दियोस्। र केपी बा चाहिँ अलिकति एकदमै
एटलिस्ट हाम्रा चेलीहरू चाहिँ अलिकति स्टेप अप भएर पनि खेल्न चाहिँ, उनीहरू त खेल्ने भन्दा पनि लड्न सिकिरहेछन् क्या, लड्न सिकिरहेछन्।
लड्न सिकिरहेको छन्। केपी बाको चाहिँ अलिकति बढी यो विषयमा, यो खेल क्षेत्रपट्टिको अलिकति रुचि चाख भएको कारणले गर्दा उहाँले
यहाँ अहिले चाहिँ अन्तर्राष्ट्रिय पदक विजेताहरूलाई उहाँले सम्मान पनि गर्नुभएछ होइन।
ए गइसक्नुभयो
तर ती खेलाडीहरूलाई होइन, हारेका खेलाडीलाई त कहाँ गर्छन् र?
होइन,
यहाँ को को यो U16काहरू होलान् सायद होइन, कुन कुन हुन्, उहाँहरूलाई चाहिँ गर्नुभएको रहेछ।
बुझेँ, जस भेटिराख्नु भयो होला, उहाँहरूलाई पनि भेट्नु होला, हार्नेलाई पनि सम्मान गर्नुहुन्छ, जित्नेलाई पनि पक्कै पनि।
ल ठिक, तर हार्नेलाई पनि सम्मान गर्नुहोस्, हार्नेलाई पनि भेट्नुहोस्, हार्नेलाई पनि मनोबल उच्च बनाइदिनुहोस् क्या।
खेलप्रति उहाँको केपी शर्मा ओलीको एकदमै चासो छ जस्तो मलाई लाग्छ।
अहिले सबै नेताहरूको छ नि, कसले हेरेन भन्नु,
राजनीतिप्रति पनि चासो छ, साहित्यप्रति छ, धर्मप्रति चासो छ होइन, चासो छ क्या केपी शर्मा ओलीको धेरै क्षेत्रप्रति चासो छ।
होइन, कुन कुन नेताले हेरेन भन्नु न, त्यो फुटबल सबैले हेरे नि। अनि सुन्नु न एउटा कुरो के, यो मान्छेले कसैले यादै गरेन क्या। तपाईँले हेर्नुभयो यो माछा त्यहाँ माथि बाढी गएछ होइन, अनि माछा त झ्याप झ्याप समात्दो रहेछ नि, झ्याप झ्याप समातिरहेछन् होइन, ठुल्ठुला माछा समातिरहेछन् होइन।
ए अँ हो हो हो, अघि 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 म हेर्दै थिएँ, एकदमै ठुल्ठुला हुँदो रहेछन् त माछा, धेरै ठुल्ठुला माछा हुँदो रहेछन्। त्यो फेरि उताका माछा हो नि त, नेपालका होइन नि, चाइनाबाट आएका माछा हुन् होइन।
हेर्नुभयो यो होइन होइन, यो हाम्रै खोलाको माछा हो, ठुल्ठुलो छ क्या यो।
हाम्रै खोलामा यत्र यत्र माछा रहेछन् है।
अनि यो माछा त तपाईँको के भन्छ, यो मुङ्ग्रे माछा भन्छ कि के माछा हो यो?
होइन, मुङ्ग्रे भन्दैन, अर्कै के माछा हो। मुङ्ग्रे त यस्तो सानो हुन्छ, कालो हुन्छ होइन, हाम्रोतिर पाइन्छ मुङ्ग्रे माछा। यो के ठुलै माछा हो यो,
के माछा हो भन्नु त?
खै नाम त ठ्याक्क थाहा पाइनँ मैले होइन।
अँ
हामी यही बर्खाको बेलामा बाढी आएकै बेलामा यतातिर गएको थियौँ कि, यता उतिर के अरे सिन्धुलीतिर, त्यहाँ पनि पुरै माछा मारिराखेको थियो कि। अनि होटलमा त्यही माछा खाएको थिएँ मैले एकचोटि। बर्खाको बेला, भेला आएको बेला माछाहरू चाहिँ प्रशस्त आउँदो रहेछन् कि, छोप्ता रहेछन् मान्छेहरू।
यो चाहिँ तपाईँको खास भन्यो भने तपाईँले मुङ्ग्रे माछा होइन भन्नुभयो, यसलाई जुङ्गे माछा पनि भन्छन् होइन।
जुङ्गे माछा चाहिँ मलाई
अनिखेरि यो चाहिँ तपाईँको क्याटफिस प्रजातिको एउटा माछा हो क्या। अब हाम्रो खोलाहरूमा त प्रायः तपाईँको असला माछा होइन, तपाईँको अरू के भन्छ रोहु होइन, असला, अनिखेरि एकदमै कम मात्रामा मात्रै यो माछाहरू पाउनुपर्ने हो।
पाइन्छ।
यो माछालाई चाहिँ तपाईँको के भन्छ भने जस्तोसुकै कन्डिसनमा पनि यो एड्याप्ट हुन सक्ने क्या। यो माछाले माछा नै खाइदिने, त्यहाँ भएको तपाईँको लेउहरू पनि खाइदिने भनेर यो माछा खानको लागि तपाईँको नेपाल सरकारले ब्यान पनि गरेको छ जस्तो लाग्छ क्या, तपाईँलाई याद छ कि छैन होइन।
ए हो,
यसको एउटा स्पेसिफिक जातिलाई चाहिँ ब्यान गरेको छ, नेपाल ल्याउन पनि पाइँदैन, बेच्न पनि पाइँदैन क्या। थाहा छ तपाईँलाई?
त्यति थाहा छैन।
थाहा छैन। तर यसले हाम्रो खोला सबै सिद्ध्याइसकेछ भन्ने कुरा देखाउँछ कि,
ए यसले चाहिँ अरू माछाहरू धेरै खाइदिन्छ,
धेरै खाइदिन्छ क्या यसले। अनि यो माछाहरू हेर्नु त यत्रो 30-30 केजीको माछा भनेपछि त यिनीहरू हाम्रो खोलामा त टन्नै छन् जस्तो लाग्यो।
बढी बढी नै होला। हो कि अब त चाइनातिरबाट कताबाट आयो कि, अब यो चाहिँ अनुसन्धानकै विषय हो। अब कसरी त्यहीँ बसे विषय हो, किनभने त्यो बगेर जान्थे त्यहीँ त बसेर बसेनन् होला होइन।
त्यही त, यो चाहिँ अनुसन्धानको विषय हो होइन। यो
अब तपाईँको यो अरू बेला त पानी पनि त्यस्तो हुँदैन होइन, त्यहाँ बस्ने यत्र ठुला माछाहरू बस्ने ठाउँ पनि अनुकूल हुँदैन होला त्यहाँ।
यति ठुल्ठुलो माछा चाइनामा चाहिँ कहाँ हुन्छ? त्यो हिमतालमा यस्तो माछा हुन्छ त?
होइन, कतै थियो कि अथवा त्यो तपाईँको नै पोखरी नै फुटाएर आयो कि, पोखरीमा हुनसक्छ नि त कसैले पालेको
हिमताल फुटाएर आइरहेछ अनि कहाँ
होइन, हिमताल त फुटाएर आयो, कसैले पालेको पो थियो कि त्योभन्दा तल
होइन, यो खोलामै तपाईँको फ्रेस यति ठुल्ठुलो चाहिँ फ्रेस वाटरमै हुने हो क्या।
हुने हो।
किनभने अब यो तपाईँको खोलामा पालेको, पोखरीमा पालेको चाहिँ सानसानो हुन्छ होइन, तपाईँले भने जस्तो 3 केजी, 5 केजी, 6 केजी, 10 केजीसम्मको होला।
सानसानो हुन्छ, होला।
तर यो 30औँ केजी होइन, यत्रो ठुल्ठुलो त हामीले जुन देखिरहेको छौँ नि, यो चाहिँ तपाईँको यसले चाहिँ सबै सखा पारिसकेको जस्तो मेरो मनमा चाहिँ त्यो फिल छ होइन।
त्यो ठुलै बुझेँ बुझेँ।
यो एउटा रिसर्चको विषय हो जस्तो लाग्छ मलाई।
त्यो चाहिँ ठुलो चाहिँ तपाईँको पोखरी जस्तोमा ठुलो गहिरो खोलामा चाहिँ पाइने हो क्या यो, जस्तो त्रिशुलीय जस्तो खोला होइन, त्यस्तोमा पाइने हो यो।
अँ अँ
खैर अब यो माछा आयो होइन, ठुल्ठुलै माछा पनि आउँदो रहेछन् कि त्यो बाढी आएका बेला चाहिँ कहाँबाट आउँछन् त्यो मलाई थाहा भएन। पोहोर कि परारको साल पनि म त्यतातिर जाँदाखेरि ठ्याक्क बाढी आएको थियो, अनि त्यहाँ होटलहरूतिर चाहिँ माछा होइन पक्रेर ठुल्ठुला माछाहरू राखेको थियो कि, त्यस्तो देखाएको थिएँ मैले।
अँ अँ हजुर।
ल अब यो माछाको कुरा गर्दाखेरि नि विद्या माछालाई पनि तपाईँको उसमा हाल्ने भयो नि त जालमा, विद्या माछालाई।
कसलाई कसरी?
अनि हिजो चाहिँ तपाईँको काङ्ग्रेसमा अनि एमालेमा प्रधानमन्त्री तपाईँको शेरबहादुरमा चाहिँ भएको कुराकानी सुन्नु भएन तपाईँले?
ए ल हेर्ने, यो कालो कालो छ नि यो माछा है, यो हो, यिनीहरूले चाहिँ हाम्रो भेजिटेसन सबै खराब बनाइरहेको छ जस्तो लाग्छ क्या।
खराब बनाउँछ,
त्यसो यो विषयमा चाहिँ सरकारले अथवा भनौँ तपाईँको यो सम्बन्धी अध्ययन गर्ने मान्छेहरूले चाहिँ अध्ययन गरून् भन्ने मलाई लाग्छ।
ध्यान दियोस्
किनभने यो माछा हाम्रो खोलामा यस्तो चर्को तरिकाले पाउनु भनेको सामान्य कुरा होइन, यसले इकोसिस्टम बिगार्छ कि।
भनेको इकोसिस्टमलाई चाहिँ बिगार्छ भन्ने कुरा हो, बुझेँ मैले। हामी विद्या माछाको कुरा गर्दै थियौँ कि जालमा हाल्न खोज्दैछन्, यसमा के छ तपाईँको भनाइ?
त्यो चाहिँ कुन किसिमको माछा हो फेरि?
उहाँ त राष्ट्रिय माछा हो नि, सम्मानित माछा हो, संरक्षण गर्नुपर्ने माछा।
राष्ट्रिय माछा। जालमा कसले हाल्ने कुरो, जालमा कसले हाल्ने र कसरी हाल्ने?
यस्तो हो, संरक्षण गरेर राख्नुपर्ने माछा रहेछ।
अँ
अनि त्यो माछा चाहिँ बाहिर निस्किन थालिसकेपछि त
अँ
अब ठुलै पोखरी खन्न खोजिरहेका छन् उनीहरूले, तारबार पनि गर्न खोजिरहेका छन् र तारबार लाउनुपर्छ भनेर चाहिँ हाम्रो शेरबहादुर दाईले पनि भने होइन, किनभने यो संरक्षण गरिनुपर्ने होइन, राष्ट्रियताकोसँग जोडिएको, गणतन्त्र लोकतन्त्रसँग जोडिएको होइन, राष्ट्रिय सुरक्षासँग जोडिएको।
अँ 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 अँ
हिजो चाहिँ तपाईँको एउटा चाहिँ आर्मीको चिफ भएको मान्छे जोसँग चाहिँ सूचना छ, राष्ट्रिय सूचनाहरू छ, राष्ट्रिय सम्मान छ, भोलि चाहिँ त्यो राजनीतिमा आएर चाहिँ विदेशीहरूसँग चाहिँ साँठगाँठ गरेर होइन सत्ताको लागि चाहिँ उहाँले चाहिँ समझदारी गर्नुभयो भने के हुन्छ होला?
अनि
मैले भनेको कुरा बुझ्नुभयो?
बुझेँ।
राष्ट्रिय सुरक्षासँग जोडिएको आर्मीको चिफ भने कि संरक्षक के भन्छ त्यसलाई, भएको मान्छे
यो भनेको समयको, अघि तपाईँले भन्नु नि समयको के अरे, अघि कमल थापाको उसमा के प्रयोग गर्नुभएको थियो?
राजनीतिमा मौसम परिवर्तन भइरहेको छ, परिवर्तन
मौसम परिवर्तन भइरहन्छ, मौसम अनुकूल चाहिँ अब हुने हो कि यो सबै।
हो हो, तर यो मौसम चाहिँ डेन्जर हो, यो चाहिँ घातक भयो क्या, यस्तै बाढी पहिरो। यो चाहिँ के हो भन्दा के हो, तापक्रम वृद्धि भयो नि त, यो मौसम परिवर्तन चाहिँ स्वाभाविक भएन, अस्वाभाविक मौसम परिवर्तन भयो क्या। ग्लोबल वार्मिङको मौसम त हामीलाई चाहिँ भएको र ग्लोबल वार्मिङको कारणले गर्दा मौसम चाहिँ चेन्ज भएको हामीलाई स्वीकार्य छैन नि त। यो चाहिँ के हो, ग्लोबल वार्मिङ भयो उहाँ होइन। त्यही भएर यसलाई चाहिँ चार जाल के अरे तारबारी जालबाजी गरेर चाहिँ ट्याक्कै संरक्षणमा गरेर ठुलो पोखरी खनेर त्यहाँ राख्नुपर्छ भन्ने कुरा चाहिँ उठिरहेको छ।
जालमा पार्नु। अँ
र मलाई पनि ठिकै हो जस्तो लाग्यो क्या यो कुरा सुन्दाखेरि चाहिँ, किनभने यो राष्ट्रियतासँग पनि जोडिएको विषय रहेछ, सुरक्षासँग जोडिएको विषय रहेछ, नैतिकतासँग जोडिएको विषय रहेछ, व्यवस्थासँग जोडिएको विषय रहेछ होइन, त्यस्तो लाग्यो मलाई होइन।
अँ अँ
त्यही भएर मैले भनेको थिएँ नि केपी शर्मा ओलीलाई चुनौती दिन गाह्रो छ है, गाह्रो छ भनेको थिएँ। अब त एमाले मात्रै होइन, काङ्ग्रेस सबै पार्टी लाग्छन् पखेटा काट्न होइन, त्यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब अरू चाहिँ के भन्न सकिन्छ र, उहाँहरूलाई चाहिँ हामी शुभकामना दिउँ होइन।
कसलाई
यस्तै जसले तार काट्न खोजेका छन्, जसले जालमा पार्न खोजेका छन्, शुभकामना दिउँ।
खोजेका छन्, कतला उखाल्न खोजेका छन्, जसले भोत्ल्याउन खोजेका छन्।
जे जे गर्न खोजेका छन् अहिले शुभकामना दिउँ। ल अब तपाईँ कताको केटी हेर्नु जाने के भन्दै हुनुहुन्थ्यो, मैले तपाईँलाई बिदा गरेँ।
हस् हस्, धेरै धेरै धन्यवाद, धेरै छ।
कहाँ कहाँ जाने रहेछ केटी हेर्नु कता?
हाम्रो मौसम सुरु भएको छ, अब मौसम सुरु भएको, जाल बोकेर हिँड्दैछौँ हामी होइन, जाल र तार बोकेर
मौसम सुरु भएको छ। ल यहाँलाई एकदमै हार्दिक बधाई होइन, तपाईँलाई गुड लक होइन। चाँडै नै जालमा तपाईँले माछा मार्न सफल हुनुहोस् होइन। तर के भने जुङ्गे माछा नपार्नु होला, राम्रो माछा पार्नु।
हस्, धेरै धेरै। कतले माछा त ठिक छ।
ल बाई बाई।
ल ठिक।